यस प्रकार संकीर्तन मात्रले जब परीक्षितले कलीलाई वास्तवमा प्रवेश दिनुभयो, त्यतिखेर कलीलाई पुरै दमन गरेर राख्ने सोच्दा सोच्दै पनि परीक्षितले के विचार गर्नुहुन्छ त भन्दा, चलो सबै अशुभ अमंगल हुँदा हुँदै पनि कलीमा एउटा कुरा त छ है, यति सहजता र यति सरलतापूर्वक मार्ग छ, यति सहज र यति सरल मार्गबाट हरि प्राप्ति हुन्छन्, भगवानको प्राप्ति हुन्छ कि केवल भगवान श्रीहरिको नामस्मरण नामोच्चारण मात्रले परमार्थ सहज हुन्छ, भगवान श्रीहरिको धामको मार्ग सहज हुन्छ भने कलीलाई प्रवेश दिनु पनि, कलीलाई स्थान दिनु पनि नराम्रै त होइन। विचार परीक्षितले यस्तो सोच्ने, त्यो परीक्षितले यस्तो विचार गरिराख्दाखेरि कलीले के सोच्दै थियो, कलीले के विचार गर्दै थियो? त्यो त हो हरिनामको सङ्कीर्तनका माध्यमबाट, हरिनामको सङ्कीर्तन केवल गरेर भगवत प्राप्ति हुन्छ, त्यो त सत्य कुरा हो, तर मैले गर्न दिए पो। यही एउटा चाहिँ हेर्नुहोस्, भगवान श्रीहरिको नाम कीर्तन गर्ने, नाम जप गर्ने, भगवान श्रीहरिको स्मरण गर्ने, अनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, भगवान श्रीहरिको नाम कीर्तन गर्ने भनेर जब प्रयास गर्छौँ, जब यतातिर विचार गर्न लाग्छौँ नि, मन यस्तो छ कि यही गर्नका लागि चाहिँ कहिले पनि समय प्राप्त हुन्न, फुर्सदै हुन्न, समय नै भेटिन्न, समय नै मिल्दैन। हरिकीर्तन गर्नकै लागि समय नै प्राप्त हुँदैन, अप्राप्य छ समय, फुर्सदै मिल्दैन। सबै थोक गर्नलाई फुर्सद मिल्छ, यसै चौतारामा बसेर आकाशका तारा गर्नलाई पनि फुर्सद मिल्छ, तर माला गर्नलाई फुर्सद मिल्दैन। अतएव कलियुगे नाम यज्ञ सार, आर कोन धर्म कैले नाइ है पार। हामीले यो प्रसङ्ग सुन्यौँ कलियुगको समुचित वर्णन के का लागि। अतएव कलियुगमा नाम यज्ञ नै सार हो, अन्य कुनै धर्मको पालन गर्नाले कुनै उपायद्वारा भवसागर पार गर्न सकिन्न। रात्रि दिन नाम लय खाइते सुइते तहार महिमा वेदे नाइ पारे दिते। रात्रि दिन नाम लय, रात दिन नाम लिने, खाइते सुइते खाँदा सुत्दा हर वखत भगवानको श्रीनाममा प्रेम गर्ने, भगवानको श्रीनामको उच्चारण गर्ने, ताहार महिमा वेदे नहीं पारे दिते। जसले जो व्यक्तिले खाँदा सुत्दा रात दिन भगवान नाम उच्चारण गर्छ, त्यस्तो व्यक्तिको महिमाको विषयमा वेदले पनि ठिक ठिक विषय ठिक ठिक रूपले निरूपण गर्न सक्दैन। त्यति महान व्यक्ति हो त्यो। सुन मिश्र कलियुगे नाहि तप यज्ञ, यही जन भजे कृष्ण तार महाभाग्य। हे तपन मिश्र सुन, कलियुगमा तप एवं यज्ञ आदिको कोही विशेष फल छैन वास्तवमा। किन फल प्राप्त हुने गरी न तपस्या गर्न सकिन्छ, फल प्राप्त हुने गरी न यज्ञ गर्न सकिन्छ। जो व्यक्ति यही जन भजे कृष्ण तर महाभाग्य, जो व्यक्तिले भगवान श्रीकृष्णको भजन गर्छ त्यो व्यक्ति महाभाग्यशाली हो। त्यसको भाग्यको तुलना अन्य कुनै विषयसँग हुन सक्दैन। अतएव गृह तुमी, त्यसकारण के गर्नुपर्छ त? अतएव गृह तुमी कृष्ण भज गिया। अतएव आफ्नो घरमा गएर कृष्ण भज गिया, कृष्ण भजन गर्ने गर्नुपर्छ। कुटी नाटी परिहारी एकान्त हैया, यो संसारका कुटी नाटी आदि सबै परित्याग गरेर साधु सङ्ग गर्नुपर्छ। यो सांसारिक व्यवहारलाई चटक्कै छोडेर एकान्तमा बसेर भगवानको सन्तहरूसँग बसेर अतएव गृह तुमी कृष्ण भज गिया, कृष्णको भजन गर्नुपर्छ। साध्य साधन तत्त्वय किछु सकल, हरिनाम सङ्कीर्तने मिलिबे सकल। साध्य साधन तत्त्व आदि जे पनि छ हरिनाम सङ्कीर्तनले तुरुन्तै प्राप्त हुन्छ। हरिनामद्वारा प्राप्त नहुने विषय नै केही छैन, हरिनामद्वारा प्राप्त नहुने वस्तु पनि केही छैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यही श्लोक नाम बलि लय महामन्त्र, 16 नाम 32 अक्षर यही एक तन्त्र। यो श्लोकको विषयमा जो 32 अक्षरात्मक 16 नाम भएको सबै सम्बोधनका जो पदहरू छन्, महामन्त्र भनेका यही श्लोक नाम बलि लय महामन्त्र। 32 अक्षरात्मक 16 नामले युक्त सम्बोधनका जो पदहरू छन्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यी 16 नाम र 32 अक्षरले युक्त जो सम्बोधनका पदहरू छन्, महामन्त्र भनेको यही नै हो। साधिते साधिते सबे यवे प्रेमाङ्क, साध्य साधन तत्व जान बिना सेतवे। नाम गर्दा गर्दै जब प्रेमको अंकुर निक्लिन लाग्छ तब साध्य एवं साधन तत्त्वको विषयमा स्वत ज्ञान हुन लाग्छ। भक्त भागवतहरू, साधिते साधिते यवे प्रेमाङ्क, साध्य साधन तत्त्व जानिवासितवे। कि जब नाम जप गर्दा गर्दै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस प्रकार नाम मन्त्र गर्दा गर्दै जब प्रेमको अंकुर हृदयमा निक्लिन लाग्छ तब साध्य एवं साधन तत्त्वको विषयमा स्वत ज्ञान हुन लाग्छ। साध्य एवं साधनको मार्गमा स्वत चल्न लागिन्छ, स्वत अगाडि बढिन्छ। त्यही साधनका मार्गबाट हरि भजनका माध्यमबाट साध्य हुन्छ हृदयमा श्रीकृष्ण प्रेम रसमकरन्दको आस्वादन हुन लाग्छ। त्यो प्रेमको बाढीमा बहेर हृदयबाट भगवानको त्यो विप्रलम्ब भावमा, भगवानको त्यो पराकीय भावमा, भगवानबाट छुटिएको यो विरहको भावमा हृदय रोदन गर्न लाग्छ, गला अवरुद्ध हुन लाग्छन्, कण्ठ गदगद हुन लाग्छन्, अवरुद्ध हुन लाग्छन्, प्रेमबाट अश्रुधारा बग्न लाग्छन्, भगवान प्रतिको अहितुकी प्रेमा भक्तिको उजागरण हुन लाग्छ। भगवान प्रतिको त्यो प्रेमा भक्तिले गर्दा भगवानका श्री चरणप्रति राधा कृपाद्वारा, श्रीमती राधा रानीद्वारा भगवत सेवामा नियोजित हुने त्यो अहो भाग्य प्राप्त हुन्छ, जीवनको परम लक्ष्य प्राप्त हुन्छ, जीवन धन्य हुन्छ, जीवन सार्थक हुन्छ। कृष्ण नाम महामन्त्रेर यही त स्वभाव, यही जपे तार कृष्ण उपजय भाव। चैतन्य चरितामृतमा कृष्ण नाम महामन्त्रको स्वभाव नै यही हो कि यसको जसले जप गर्छ, साधन गर्छ, त्यसको हृदयमा श्रीकृष्णप्रति भाव उत्पन्न हुन लाग्छ, प्रेमा शक्ति उत्पन्न हुन लाग्छ। त्यो प्रेम भावले संसारमा गर्न नसक्ने के छ? संसारमा सबैभन्दा ठुलो शक्ति नै प्रेमा शक्ति हो। राधा रानीको भगवत प्रेम देखेर, भगवान प्रतिको प्रेम देखेर भगवान पग्लेर जगन्नाथ स्वरूप धारण गर्नुभयो। तत्क्षण यो राधा भाव के रहेछ, यो राधा प्रेम के रहेछ, यी मञ्जरीहरूका, यी सखीहरूका भाव के रहेछन्, यिनीहरूका प्रेम के रहेछन्, यिनीहरूको यस्तो आसक्ति म प्रति के रहेछ, कस्तो प्रेम हो यो। यस्तो प्रेम आस्वादन गर्ने उद्देश्यले प्रेमावतारी महाप्रभु स्वयं चैतन्य महाप्रभुका स्वरूपमा प्रकट हुनुभयो। राधा भाव देखेर भगवान पग्लँदा अनि भगवानको त्यो भक्तप्रतिको प्रेमा भाव देखेर श्रीमती राधिका पग्लँदाखेरि जो गौरवर्ण स्वरूप प्रकट भयो, श्रीमन महाप्रभुको स्वरूप प्रकट भयो। त्यस्ता श्रीमन महाप्रभु स्वयंले भगवानको भक्ति कसरी गर्ने, भगवानको त्यो भावा भक्तिको, प्रेमा भक्तिको, भगवानको त्यो विरहको भक्तिको, वैरही विरही भक्तिको जो महाप्रकाश महाभाव जो प्रकाशित गर्नुभयो, हरेक भक्तको जीवनको उद्देश्य त्यही नै हुनुपर्छ। हरेक भक्तका लागि जीवनमा प्राप्त गर्नुपर्ने प्राप्य विषय त्यही हुनुपर्छ, प्राप्य वस्तु त्यही हुनुपर्छ। भक्त भागवतहरू, कृष्ण विषयक प्रेमा परम पुरुषार्थ, या रागे तृण तुल्य चारी पुरुषार्थ। कृष्ण विषयक प्रेम नै परम पुरुषार्थ हो, जसको अगाडि अन्य चारै पुरुषार्थहरू तृण समान छन्।
कृष्ण विषयक प्रेमा परम पुरुषार्थ, यार आगे तृण तुल्य चारी पुरुषार्थ। कृष्ण विषयक जो प्रेम छ यो पञ्चम महापुरुषार्थ हो, त्यसका अगाडि यार आगे तृण तुल्य, तृण समान छन्। अर्थ, धर्म, काम, मोक्ष यी चार पुरुषार्थहरू त घाँसको तिनका समान छन्। पञ्चम पुरुषार्थ प्रेमानन्दामृत सिन्धु, ब्रह्मादि आनन्द यार नाहे एक बिन्दु। पञ्चम पुरुषार्थ श्रीकृष्ण प्रेमका अगाडि, प्रेमानन्द रूपी अमृतको समुद्रका अगाडि ब्रह्मा आदिको आनन्द को जुन क्षण छ त्यो एक बुँद समान पनि छैन। कृष्ण प्रेमानन्द भनेको समुद्र हो, त्यो अमृत समुद्रका अगाडि ब्रह्म पद आदि पदवीको जो आनन्द छ त्यो त समुद्रको छिटा समान पनि, थोपा समान पनि छैन। कृष्ण नामेर फल प्रेमा सर्वशास्त्र कहे, कृष्ण नामेर फल प्रेमा सर्वशास्त्रे कहे, सबै शास्त्रले कृष्ण नाम नै नामको फल प्रेम हो, कृष्ण नाम नै प्रेम फल हो, कृष्ण नाम नै प्रेम मार्ग हो, कृष्ण नामै प्रेम फल हो भनेर सबै शास्त्रले सार तत्त्वका रूपमा प्रदान गरेका छन्। कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार। कलिकाले नाम रूपे कृष्ण अवतार, कलिकालमा भगवत अवतार छ भने नाम रूपे नामका रूपमा छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यदि कलिकालमा कुनै अवतार छ भने भगवानको कृष्ण अवतार नाम रूपे कृष्ण अवतार नाम रूपमा छ। हे गोविन्द, हे गोपाल, हे मधुसूदन, यस्ता हजारौं नाम छन्, भगवत स्वरूप नाम छन्। कलियुगमा नाम हैति है सर्व जगत निस्तार, नामले नै सर्वत्र जगतको उद्धार हुन्छ। किनभने नाम भनेको कलिकालमा भगवत अवतार हो। कलिकाले धर्म कृष्ण नाम सङ्कीर्तन, कलिकालमा धर्म भनेकै श्रीकृष्ण नामको सङ्कीर्तन हो। सङ्कीर्तन यज्ञ तारे करे आराधन, सङ्कीर्तन यज्ञ तारे करे आराधन, सेतसु मेधार कलिहत जन। जो व्यक्ति सङ्कीर्तन यज्ञद्वारा भगवानको आराधना गर्छ त्यही व्यक्ति वास्तवमा बुद्धिमान हो। यस्तो व्यक्ति अतिरिक्त सबै कलिद्वारा हतबुद्धि भएका व्यक्तिहरू हुन्, कलिद्वारा पीडित व्यक्तिहरू हुन्, कलिद्वारा प्रभावित व्यक्ति हुन्। सङ्कीर्तन यज्ञ तारे करे आराधना, जसले सङ्कीर्तन यज्ञद्वारा भगवत आराधना गर्छ वास्तवमा त्यही व्यक्ति मात्र बुद्धिमान हो, त्यही व्यक्ति मात्र सुमेध हो, त्यही व्यक्ति मात्र उद्धारार्थ योग्य छ, त्यही व्यक्ति मात्र पावन छ र त्यस्ता व्यक्तिले अरू पतितहरूलाई पनि पावन गर्न सक्छ। निरन्तर कर कृष्ण नाम सङ्कीर्तन, हेलाय मुक्ति पावे पावे प्रेम धन। ओहो, बडो गजब छ भक्त भागवतहरू। निरन्तर कर कृष्ण नाम सङ्कीर्तन, निरन्तर कृष्ण नाम सङ्कीर्तन गर, हेलाय मुक्ति पावे। हेलापूर्वक नाम सङ्कीर्तन गर्यौँ भने पनि मुक्ति त निश्चित छ भक्त भागवतहरू। पावे प्रेम धन, यदि शुद्ध नाम गर्यौँ भने त प्रेम धनकै प्राप्ति हुन्छ, मुक्ति। किनभने अर्थ, धर्म, काम, मोक्ष यी चार पुरुषार्थ हुन्। कृष्ण प्रेम भनेको पञ्चम महापुरुषार्थ हो। हेलयापूर्वक हेला गरेरै पनि यसरी जानी नजानी सकी नसकी पाप कर्म गर्दा गर्दै पनि यदि हेलय मुक्ति पावे, निरन्तर कर कृष्ण नाम सङ्कीर्तन, हेलाय मुक्ति पावे पावे प्रेम धन। कि हेलापूर्वक नै पनि यदि नाम सङ्कीर्तन भयो भने भक्त भागवतहरू, हेला गरेरै पनि यदि नाम लियौँ भनेदेखि मुक्ति पावे, मुक्ति त निश्चित प्राप्त हुन्छ। पावे प्रेम धन, यदि शुद्ध नाम भयो भने त प्रेमाधन नै प्राप्त हुन्छ। त्यसकारण निरन्तर कृष्ण नाम सङ्कीर्तनमा लाग्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। एक नामा भाषे तोमार पाप दोष यावे, आर नाम लैते कृष्ण चरण पाइबे। एउटा नामाभासले मात्र पनि सम्पूर्ण पाप दोषहरू नाश भएर जान्छन्। पूर्व क्षेत्रहरूमा अजामिलको प्रसङ्ग सुन्यौँ भने शुद्ध नाम लिनाले कृष्ण चरण कमलको प्राप्ति नै हुन्छ। नामेर फले कृष्ण पदे प्रेम उपजय, नामको फलस्वरूप श्री कृष्णको चरण कमलप्रति प्रेम उत्पन्न हुन्छ। एक नामाभासे तोमार पाप दोष यावे, नामाभास मात्र हुनाले पनि, एक पटक केवल नामाभासको रूपमा नाम उच्चारण गर्नाले पनि पाप दोष यावे, सबै पापबाट निवृत्त भइन्छ। आर नाम लैते कृष्ण चरण पाइबे। यदि शुद्धतापूर्वक शुद्ध नाम लिने हो भने त कृष्ण चरण कमलकै प्राप्ति हुन्छ। नामेर फले कृष्ण पदे प्रेम उपजय। यदि नाम लिने हो भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, नित्य निरन्तर भगवान नाममा लाग्ने हो भने, भगवत नाम उच्चारण गर्ने हो भने श्री कृष्ण कृष्ण पदे प्रेम उपजय, कृष्णको चरणप्रतिको प्रेम उत्पन्न हुन्छ। कलिकालेर धर्म कृष्ण नाम सङ्कीर्तन। कलियुगको धर्म भनेकै कृष्ण नामको सङ्कीर्तन हो। कलियुगको धर्म कृष्ण नाम सङ्कीर्तन। हर्षे प्रभु कहेन सुन स्वरूप राम राय। महाप्रभुले श्री स्वरूप एवं स्वरूप दामोदर र रामानन्द रायलाई भन्दै हुनुहुन्छ, हर्षे प्रभु कहेन सुन स्वरूप राम राय, नाम सङ्कीर्तन कलौ परम उपाय। प्रसन्नतापूर्वक श्रीमन महाप्रभु भन्नुहुन्छ, ए स्वरूप दामोदर सुन, ए रामानन्द राय सुन, ध्यानपूर्वक सुन। कलियुगमा नाम सङ्कीर्तन कलौ परम उपाय। कलियुगको परम उपाय भनेको केवल नाम सङ्कीर्तन मात्रै नै हो, अरू कुनै उपाय छैन। सङ्कीर्तन यज्ञ कलौ कृष्ण आराधन, श्वेत सुमेधा पाय कृष्ण र चरण। कलियुगमा कृष्णको आराधना सङ्कीर्तन यज्ञद्वारा मात्र हुन सक्छ। जो सुबुद्धिमान व्यक्तिले श्री कृष्णको सङ्कीर्तन यज्ञ गर्छ त्यही कृष्ण चरण कमल प्राप्तिका लागि योग्य छ। अरूमा यो योग्यता कहाँ। नाम सङ्कीर्तने है सर्वनर्थ नाश, सर्वशुभोदय कृष्णे प्रेमेर उल्लास। महाप्रभु भन्नुहुन्छ, नाम सङ्कीर्तन है सर्वानर्थ नाश, सबै प्रकारका अनर्थहरू नाम सङ्कीर्तन गर्नाले सबै प्रकारका अनर्थहरू विनिष्ट भएर जान्छन्, सबै प्रकारका अनर्थहरू विनाश भएर जान्छन्। तथा सर्व शुभोदय कृष्णे प्रेमेर उल्लास, श्री कृष्णमा प्रेमका कारण उल्लास रूपी समस्त शुभहरू उदित हुन लाग्छन्। के नाम सङ्कीर्तने है सर्वानर्थनाश, सबै प्रकारका अनर्थहरू नाश हुन्छन् नाम सङ्कीर्तनले। तत्पश्चात के हुन्छ भक्त भागवतहरू? श्री कृष्णमा प्रेमका कारण सर्व शुभोदय, सबै प्रकारका उदय शुभहरू उदय हुन लाग्छन् जीवनमा, जीवन सार्थक हुन्छ। कृष्ण प्रेमेर उल्लास, कृष्ण प्रेमको त्यो उल्लासमय वातावरण प्राप्त हुन्छ। त्यो उल्लासमा स्नान गर्न पाउँछौँ, त्यो उल्लासमा उल्लासित भएर जीवन धन्य धन्य हुन्छ, जीवन कृतार्थ हुन्छ। यस कारण खाइते सुइते यथा तथा नाम लये काल देशे नियम नाहि सर्वसिद्धि है। यस कारण कुनै काल देश आदिको नियम नबारिकन खाँदा सुत्दा उठ्दा बस्दा जहाँ तहाँ सदैव कृष्ण नामको उच्चारण गर्नुपर्छ। यसैबाट सबै प्रकारका सिद्धि प्राप्त हुन्छन्। यसकारण त्यो सर्वसिद्धि प्रदायक सुन्दर नाम कीर्तन गर्नुपर्छ। यही मत हया यही कृष्ण नाम लये कृष्ण चरणे तार प्रेम उपजय। यस प्रकार जो कृष्ण नाम ग्रहण गर्छ त्यसको श्री कृष्णको चरण कमलमा प्रेम उत्पन्न हुन्छ।
र श्री रघुनाथ दास गोस्वामीले श्री हरिनाम महामन्त्रको व्याख्याको प्रारम्भमा चर्चा गर्नुभएको छ। एकदा कृष्ण विरहा ध्यायन्ति प्रिय संगमम मनोवाष्प निरासार्थम जल्पतिदम मुहुर्मुहु हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यानि नामानि विरहे जजाप वार्षभानवी तान्येव तद्भावयुक्तो गौरचन्द्रो जजापः। यहाँ श्रीमन महाप्रभुका अनन्य अनुयायी श्री रघुनाथ दास गोस्वामी पाद के भन्नुहुन्छ? एक समय एकदा कृष्ण विरहा ध्यायन्ती, कृष्णको विरहमा व्याकुल भएर श्री राधिका ध्यायन्ती प्रिय सङ्गमम, श्याम सुन्दरको मिलनको ध्यान गर्दै, श्याम सुन्दरसँग त्यो मिलन मेरो कहिले होला यस्तो ध्यान गर्दै, यस्तो भावमा व्याकुल भएर त्यो भगवानसँग छुट्टिनु परेको विरहमा व्याकुल भएर ध्यान गर्दै मनोवाष्प निराशार्थम जल्पतिदम मुहुर्मुहुर, आफ्नो विरह अग्निमा जल्दै, विरह अग्निबाट प्रताडित हुँदै, त्यो विरहको अग्निमा जल्दै, त्यो प्रेमावेशमा आएर के गर्दै त त्यो विरह अग्निलाई दूर गर्नका लागि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको जप गर्न लाग्नुभयो, आवृत्ति गर्न लाग्नुभयो श्रीमती राधारानी। तत्पश्चात यानि नामानि विरहे जजापः वार्षभानवी तान्येव तद्भावयुक्तो गौरचन्द्रो जजापः। त्यही बिल्कुल भावमा श्री कृष्णको विरहमा श्रीमती राधा रानीले जो श्री कृष्णको जो नाम उच्चारण गर्नुभएको थियो, जो नामको जप गर्नुभएको थियो, श्री राधा भाव भावित श्रीमन महाप्रभुले पनि तिनै नामको जप उच्चारण गर्दै भगवानको त्यो विरह भावमा प्रताडित हुँदाखेरि त्यो विरहको भावबाट त्यो विरहको अग्निलाई सेलाउनका लागि, त्यो विरहको अग्निलाई शान्त पार्नका लागि बार बार त्यही महामन्त्रको जप गर्नुहुन्थ्यो, बार बार त्यही महामन्त्रको उच्चारण गर्नुहुन्थ्यो। श्री चैतन्य मुखोद्गीर्णा हरे कृष्णेति वर्णका मज्जयन्तो जगत प्रेम्णी विजयान्ता तदालया लघु भागवतामृतमा बताइएको छ। श्रीमन महाप्रभुका श्री मुखबाट निक्लेका श्री कृष्णका 16 नामात्मक तथा 32 अक्षरात्मक श्री हरिनाम महामन्त्र विश्वलाई कृष्ण प्रेममा निमग्न गर्नका लागि सर्वोपरि विराजमान होस्। जय होस् हरिनाम सङ्कीर्तन यज्ञको जय जय होस्। परम विजयते श्री कृष्ण सङ्कीर्तनम, भगवान श्री कृष्णका नाम सङ्कीर्तनको जय जय होस्। यस प्रकार जयकार गर्नुहुन्छ। यस प्रकार जयकार गर्दै अब भोलिको सत्रमा महामन्त्रको व्याख्या सुन्नेछौँ। महामन्त्रको माधुर्यमयी व्याख्या, ऐश्वर्यमयी व्याख्या, विभिन्न व्याख्याहरू छन् महामन्त्रका। युगल स्मरणीय व्याख्या, श्री जीव गोस्वामी कृत व्याख्या, श्री रघुनाथ दास गोस्वामी कृत व्याख्या, श्री सच्चिदानन्द भक्ति विनोद उद्धृता व्याख्या, त्यो शब्द शब्द पद पददेखि अक्षर अक्षरसम्मको व्याख्याको सम्बन्धमा भोलिको सत्रमा श्रवण गर्नेछौँ।